रहेछ नानीहरूलाई छोडेर।
दर्शकवृन्द नमस्कार, म टिका सानु। यतिखेर म तपाईँको माझमा अत्यन्तै मार्मिक भिडियोको साथमा उपस्थित भएको छु।
हजुर, नानीहरूलाई नआत्त ल, अब यस्तै गरी सबैले सरसहयोग गर्नुभयो भने बाँच्छु
उदयपुर गाईघाट 12 का 32 वर्षीय सुभाष विश्वकर्मा, जो 2 वर्षदेखि मृगौला फेल भएर औषधिको सहारामा बाँचिरहेका छन्।
आउँछु भनेर त्यही त।
दर्शकवृन्द, आज उनैका कथा व्यथा, उनका जिन्दगीसँग धेरै कुराहरू यहाँको माझमा प्रस्तुत गर्नेछौँ। साना साना 3वटा छोराछोरी भएको र बुढा बुवा आमा भएका उनी आफूले कमाएर घर परिवार छोराछोरी पढाउने लेखाउने सबै जिम्मेवारी आफूमा हुँदाहुँदै आफू नै यसरी बिरामी पर्दा साँच्चीकै भक्कानिएर रोएका छन्। कुरा गर्दा गर्दै मलाई पनि साह्रै गाह्रो भएको थियो। अब म प्रस्तुत गर्छु उहाँहरूसँग गरिएका कुराकानी। आजको कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला। हामी अब प्रस्तुत गर्छौँ यो भिडियो। हामी मान्छे भयौँ किन त? मान्छे आफ्नो लागि त जनावर पनि बाँच्छ, मान्छे भएपछि अर्काको लागि पनि केही गर्न सक्नुपर्छ। त्यसकारणले हामी समाजसेवा गर्नको लागि कुनै सङ्घ संस्थामै आबद्ध हुनुपर्छ र सङ्घ संस्था माध्यम नै गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। आफ्नो मन भयो भने, इच्छा भयो भने हामी जति बेला जहाँ जसरी पनि समाजसेवा गर्न सक्छौँ। त्यसै अनुरूप आज मैले 32 वर्षीय सुभाष विक, जसका दुईवटै मृगौला फेल भएका छन्, उहाँलाई लिएर उपस्थित भएको छु। अब एकैछिन उहाँसँगको कुराकानी सुनेर साथ दिनुहोला है त। दर्शकवृन्द, एकजना विदेशमा हुनुहुन्छ रोहित सेन्चुरी दाई। उहाँले चाहिँ मलाई सुभाष विश्वकर्माको बारेमा धेरैचोटि फोन गरेर उहाँलाई धेरै अप्ठ्यारो छ बहिनी, एकचोटि हजुरको युट्युब च्यानलबाट देखाइदिन पर्यो, कमसेकम केही नभए पनि 50-60 हजारले पनि उनीहरूलाई अहिले धेरै गाह्रो भएको छ भनेर कुरा गर्नुभएको थियो। आशा गरौँ उहाँहरू मृगौला फेल भएर यस्तो जीवन बाँचिराख्नु भएको छ कि कुरा गरी साध्य छैन। पीडा पर्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ, हामीले त त्यसको महसुस मात्रै गर्ने हो, कल्पना मात्रै गर्ने हो। एउटा परिवारमा एकजना मान्छे रोगी भयो भने सिङ्गो परिवार नै रोगी हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि त्यो पीडा मैले पनि भोगेको छु। मेरो बहिनी पनि बिरामी भएर धेरै भयो औषधि र सुईको सहारामा बाँचेको। त्यसकारणले यस्ता पीडाहरूले मलाई छिटो छुने गर्दछन्। आज त्यस्तै पीडित, त्यस्तै रोगी, मृगौला पीडित 32 वर्षीय सुभाष विश्वकर्माको कथा यहाँहरूको माझमा सम्प्रेषण गर्दैछु। सबैभन्दा पहिले दाई, हजुरलाई धेरै धेरै स्वागत छ।
हवस्, नमस्ते।
तपाईँ धेरै पीडामा हुनुहुन्छ, मैले त्यो सबै कुराहरू व्यक्त गरिरहन पर्दैन। हजुरको फेसले पनि बताइरहेको छ हजुरलाई कति गाह्रो भइरहेको छ भनेर।
हजुर,
अहिले उपचार कहाँ गराइराख्नु भएको छ?
भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा।
हजुर।
हजुर, गराइरहेको छु।
अनि पहिला चाहिँ?
पहिला विराटनगर गोल्डन अस्पतालमा गराइरहेको थियौँ, त्यसपछि रिफर गर्यो भक्तपुर।
हजुर
1.5 वर्षदेखि भक्तपुर गोल्डनबाट भक्तपुर आइएको र अब अहिले भक्तपुरमा उपचार गरिँदैछ।
हजुर। अनि खास गरी हजुरलाई ठ्याक्कै यो रोग लागेको चाहिँ कति भयो?
अहिले ठ्याक्कै 18-19 महिना, 19 महिना लगभग बढी भयो।
भनेपछि 2 वर्ष पुग्न लाग्यो।
हजुर, लगभग 2 वर्ष।
अनि यो रोग त धेरै खर्चिलो रोग हो भन्छन् होइन मान्छेहरूले, र डक्टरहरूले अस्पतालहरूमा पनि अब पैसा धेरै खर्च हुन्छ भन्ने छ।
हजुर
हजुरले अहिलेसम्म कसरी काम चलाइराख्नु भएको थियो?
हजुर, अहिलेसम्म सुरुमा आफूले उपचार गर्दै आएँ प्राइभेट हस्पिटलहरूमा।
हजुर
अहिले चाहिँ दाजुभाइ, नलनाता, गाउँघर छिमेकीहरूले पनि सबैले सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
सबैजना भएर यहाँ भक्तपुरसम्म चाहिँ ल्याइ पुर्याउनु भयो। अहिले त अब फेरि हजुरहरूसँग अपिल गर्न यहाँसम्म आइपुगेको छु।
यहाँलाई सुभाष दाईलाई सहयोग गर्ने छर छिमेक यहाँका आफन्तीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। कति धेरै केसहरू छन्, आफ्नै घरको परिवारले समेत हामीलाई हेरेन, रोग लागेपछि कति धेरै घृणा गरे भनेर आउनुहुन्छ कतिपय दाजुभाइहरू। दाईलाई चाहिँ आफन्तीहरूले हेर्नु भएको रहेछ।
हजुर, आफ्नो
धेरै धेरै धन्यवाद ती सबै आफन्तीहरूलाई। अनि अब चाहिँ हामीले अहिले चाहिँ हजुरले के अरे डायलाइसिस गरेर बस्नु भएको छ।
हजुर हजुर, अहिले न डायलिसिस सुरु हुन लागेको छ। फिस्टुलाहरू बनाइरहेको छु।
हजुर।
दुईवटा फिस्टुला अपरेसन भयो, त्यो पनि सक्सेस भएन। अब फेरि भोलि एउटा अपरेसन छ।
ओहो। हजुर।
हजुर, अब डायलिसिसको लागि तयारी गर्दैछौँ। अब तर डायलिसिस भन्दा पनि डाक्टर कल्पना श्रेष्ठले तुरन्त प्रत्यारोपण गर्नु भन्नुभएको छ।
अनि अब मृगौला प्रत्यारोपण गर्ने चाहिँ कहिले?
अब यसको लागि अहिले डोनर चाहिँ मम्मीले दिन्छु भन्नुभएको छ, मसँग पैसाहरू नभएको कारणले अहिले।
ए, आमाले दिन्छु भन्नुभएको छ।
हजुर, आमा अहिले लगभग 65-66 वर्ष त पुग्नु भएको छ होला सायद।
आमा कति वर्षको हुनुहुन्छ? हेर्नुहोस् त दर्शकवृन्द, कति कहाली लाग्दो कथा छ। 65 वर्षको आमाले छोरालाई बचाउनको लागि मृगौला दिन्छु भन्नुभएको रहेछ। बाउआमाको लागि छोराछोरी जहिले पनि यति धेरै महत्त्वपूर्ण हुन्छ कि अब त्यो म व्यक्त गरिराख्नै सक्दैन। आमालाई पनि मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि अब हामीले चाहिँ मृगौला प्रत्यारोपण गर्नकै लागि पैसा जुटाउँदैछौँ होइन त?
हजुर हजुर, जुटाउँदैछौँ। हजुर
ठिक छ, मैले पनि आफूले सकेको र मलाई विश्वास गरेर माया गरेर मेरो कामप्रति विश्वास भएको दर्शक श्रोताहरूले कति हेल्प गर्नुहुन्छ त्यो तपाईँलाई बेला बेलामा जानकारी गराउने नै छु।
हजुर।
अनि केटाकेटी कति छन्?
मेरो 3टा बच्चा, एउटा छोरा 2टा छोरी छिन्।
ए, कतिमा पढ्छन्?
छोरी त अहिले 7मा पढ्दैछिन्, एउटा छोरा र सानो छोरी चाहिँ 1.5-2 वर्ष, 2 वर्ष 2.5 वर्षको छोरी छिन्, छोरा चाहिँ 6 वर्षको छ।
हजुर। अनि कहाँ छन् नानी बाबुहरू?
अहिले घरमै गाउँमै छन्, गाईघाट, उदयपुर गाईघाटमै।
हजुर, हजुरबा हजुरआमासँगै?
हजुर हजुरबा हजुरआमासँग।
कति पीडा छ हेर्नुहोस् न दर्शकवृन्द, यस्तो अवस्था छ। उहाँ बिरामी भएको कारणले आफ्ना साना साना छोराछोरीलाई गाउँमै राखेर यसरी उपचार गराउन हिँडिराख्नु भएको छ। यही त हो नि, नेपालमा धेरै गरिबी छ। गरिबी मा हुने मान्छेहरूले समस्या झेल्नु परिराखेको छ। धनी मान्छेहरू आफ्नै तरिकाले बाँचिरहेका छन्। साह्रै दुःख लाग्दो छ हाम्रो देशको अवस्था। म एकदमै भावविह्वल छु यतिखेर यहाँहरूको माझमा सुभाष विश्वकर्माको यो कथा राखिरहँदाखेरि। यति भर्खरको उमेरमा उहाँलाई यति जटिल समस्या छ, जटिल रोगले छोयो। म एकदमै दुखी छु आज। दिदी हजुरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
अनि हजुरको श्रीमान है बिरामी भएको, धेरै दुखी हुनुहुन्छ हजुर पनि।
हजुर,
यति राम्रो उमेरमा श्रीमानसँग हरेक दुःख सुख साट्दै मेलापात गर्ने उमेरमा श्रीमान बिरामी भएर यसरी सँगसँगै डोर्याएर हिँड्नु पर्दाखेरि कति दुःख लाग्छ होला है।
दुःख, धेरै दुःख लाग्छ। अब यसरी श्रीमानलाई बिमारी हुनुभएको छ, यस्तो रोग लागेको छ, पीडा त असाध्यै नै हुन्छ नि मनभित्र। बालखा केटाकेटीहरू छन्,
अनि बच्चाहरूलाई सम्झिँदा झन् कति पीडा हुन्छ होला। फोन गर्छन् कि नै नानीहरूले?
फोनमा कुरा हुन्छ,
के भन्छन् बाबालाई कस्तो भयो के भयो, रुन्छन् होला बिचरा, साना साना छन्।
एकदमै बाबाको बारेमा एकदमै सोधिरहेको हुन्छन्। सानो नानी एकदमै रुन्छ बाबालाई सम्झेर, बाबाहरू कतिखेर आउनुहुन्छ, कहिले आउनुहुन्छ एकदमै सोधिरहेको हुन्छ। सानो नानीले सोध्छ, 2 वर्षको बच्चाले कि मलाई किन नलानु भएको मम्मी, मेरो माया लाग्दैन भनेर सोध्छ। एकदमै मन भक्कानेर आउँछ। रहरले आएको होइन, अर्काको ठाउँमा अब पीडा रोग त्यस्तै लाग्यो, बिमारी भएपछि आउनु पर्दो रहेछ नानीहरूलाई पनि छोडेर।
अनि अहिले कहाँ बस्नु भएको छ?
अहिले त्यहीँ भक्तपुर हस्पिटल नजिकै सानो डेरा लिएर बसेको छु। एकदमै गाह्रो,
कति छ भाडा भन्नुहोस् त दिदी?
भाडा धेरै महँगो छ, डेरा सानो भए पनि केहीको सुविधा नभए पनि धेरै महँगो भएर 5000 तिर्नुपर्छ। अहिले दबाई खाने यसो दबाई खर्च पनि निकाल्न नसकेको अवस्था छ यतिखेर। दबाईहरू पनि यहाँसम्म यतिको बोल्न आइपुग्नु भएको छ। यताउति गाउँ सरसहयोग यसो पैसाहरू उठाउने गरेर यतिको अवस्था पनि थिएन। एकदमै धेरै गाह्रो भइरहेछ।
भनेपछि सरसहयोग गर्नेहरूले पनि गरिसक्नुभयो होइन, उहाँहरूले अब गरेरै यहाँसम्म आइयो, अब कसो गर्ने होला भनेर तपाईँहरूलाई धेरै चिन्ता छ होइन त? दाइ धेरै रुनुभयो छोरीको कुरा सुनेर।
हजुर
नरुनुहोस् दाइ, के गर्नु, समय परिस्थितिले मान्छेलाई कति बेला के बनाउँछ भन्ने कुरा पत्तै हुँदैन। तपाईँलाई छोराछोरीको माया त कति छ कति छ मुटुमा होइन।
हजुर
अब त्यस्ता साना बालबालिकालाई छोडेर आउनु भएको छ। यदि नानीहरूले पनि यो भिडियो हेर्दैछन् होला, के भन्नुहुन्छ?
हजुर, नानीहरूलाई नआत्त ल, अब यस्तै गरी सबैले सरसहयोग गर्नुभयो भने बाँच्छु आउँछु भनेर त्यही त।
दर्शकवृन्द, म एकदमै दुखी छु आज यो भिडियो निर्माण गरिरहँदाखेरि।
हाम्रो नेपालमा यस्ता समस्याहरू भएको धेरै धेरै नेपालीहरूले दुःख खेपिराख्नु भएको छ। हाम्रो देशको राजनीतिक भने एकातिर छ, हाम्रा समस्याहरू एकातिर छन्। साह्रै दुखी छु आज यी आँसुहरू खस्दाखेरि म एकदमै दुखी छु दर्शकवृन्द। त्यसैले अहिलेसम्म अब उहाँहरूलाई छरछिमेकले गर्दाखेरि यतिसम्म बचाइराख्नु भएको छ। अब भने तपाईँ हाम्रो पालो आएको छ। यतिखेर घरमा चाहिँ केही के छ, कस्तो छ उब्जनीहरू, के खाइराख्नु भएको छ? बुढा बुढा बुवा आमा हुनुहुँदो रहेछ
त्यो खेतीपातीहरू गर्नुहुन्छ अर्काको, आफ्नो छैन।
अर्काकै?
हजुर, अर्काको खेतीपातीहरू गरेर बस्नु भएको छ।
हजुर
अब अलिअलि कमाउने छोरो मै थिएँ, मै 2 वर्षदेखि यस्तो छु।
हो त नि।
म जेठा छोरा हुँ, मेरो भाइ छ सानो।
हजुर
अब त्यही अर्काको खेतीपाती गरेर जस खाँदै हुनुहुन्छ। एउटा सानो घर छ गाईघाट भन्ने ठाउँमा, गाईघाट 12 वडा नम्बर 12 मा ती सबै परिवार बसिरहेका छौँ।
हजुर हजुर।
आफू बिमारी भएर म यहीँ छु, बुवा मम्मी बालबच्चा सबै घरमा हुनुहुन्छ।
अनि अब हामी जसरी भए पनि हजुरलाई धेरै थोरै सहयोग सकेसम्म जुटाएर होइन, सकेसम्म हजुरलाई सहयोग गर्नेछौँ। मलाई विश्वास गर्नुहुनेले सहयोग गर्नुहुनेछ, मलाई एकदमै आशा छ। आज चाहिँ मैले मेरो लागि भन्दा पनि, मैले भन्दा पनि मलाई कतिपय दाजुभाइहरूले चाहिँ ल है बहिनी तिमीले राम्रो काम गरेकी छौ, राम्रो काम गर्दै जानु, यस्तो कहिलेकाहीँ झ्याप्पै तिमीले हिँड्दा देख्दा त्यस्ता दुखी पीडितहरू देखिनु भयो भने चाहिँ यो पैसा दिनु है भनेर कहिलेकाहीँ 1000 2000 रुपियाँ दिनुहुन्छ होइन। त्यही पैसाबाट मसँग चाहिँ आज मैले 5000 रुपियाँ चाहिँ हजुरहरूलाई दिन्छु। यो पैसा केही पनि होइन होइन, एउटा भनिन्छ नि एकजनाले 2-3 लाख दिँदाखेरि एकजना सकिन्छ, तर त्यो पैसाले बिरामीलाई उपचार पनि हुँदैन। तर त्यही 2-3 लाख पैसा सयौँजना मान्छेले जम्मा गर्दाखेरि सयौँजना मान्छेको आर्थिक स्थिति पनि घट्दैन र उहाँलाई पनि धेरै राहत हुन्छ। त्यस कारणले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले उहाँलाई चाहिँ सहयोग गर्न निकै जरुरी देख्छु। उहाँका साना साना भाइ बहिनीहरू, साना साना नानीहरू, बाबुहरूको लागि अघि दिदीले भनिहाल्नुभयो, कागको छोरीले यस्तो भन्दाखेरि साह्रै मन भक्कानेर आउँछ भन्नुभयो। मलाई पनि साह्रै चित्त दुखेर आयो। भाग्यको लेखा करिमको खेल कति बेला के हुन्छ थाहै हुँदैन। हामी सकेसम्म उहाँलाई बचाउने अभियानमा लागौँ।
मेरो साथीहरू पनि बचाउने अभियानमा लागिराख्नु भएको छ।
हजुर
साउदीबाट मन्दिप कुमार थापा हुनुहुन्छ, उहाँले पनि केही सङ्कलन गरिराख्नु भएको छ।
हजुर हजुर
अनि जस्तै घरबाट मेरो आफ्नै काकाको छोरा दाई हुनुहुन्छ सुसन विक, उहाँले पनि सबै गर्ने ठाउँहरूमा प्रोसेस गरिराख्नु भएको छ।
हजुर हजुर
जो सबैजना सहयोगमा लागि पर्नुभएको छ, अरू नलनाताहरू पनि छरछिमेकीहरू सबैजना। हजुर हजुर।
हजुर। ठिकै छ दाई। अब मलाई एकदमै दुःख लागेको छ होइन। अब मैले चाहेर पनि मलाई त यस्तो लाग्छ हजुरको सबै उपचारको जिम्मा नै लिउँ जस्तो लाग्छ, तर म पनि त्यस्तो आर्थिक रूपले सम्पन्नशाली मान्छे होइन। यहाँहरूले धेरै कुराहरू बुझिसक्नुभयो। हामी कार्यक्रमको जति डोरी बाटे पनि आखिर गाँठो एउटै भन्ने उखान छ। त्यस्तै अब हामीले जतिसुकै कुराहरू सुनाए पनि, जतिसुकै रोए पनि, कराए पनि यहाँहरूले समस्या थाहा पाइहाल्नुभयो। 32 वर्षीय सुभाष विक मृगौला, दुवै मृगौलाले काम गर्न छोडेर अहिले काठमाडौँको भक्तपुरमा मृगौला प्रत्यारोपण केन्द्र भन्ने एउटा अस्पताल छ, त्यही अस्पतालमा उपचार गराइराख्नु भएको छ। उपचार गराउँदाखेरि उहाँले सक्ने ल्याउने भ्याइसक्नुभयो, आफ्ना आफन्तीहरूदेखि लिएर छरछिमेकदेखि लिएर 2 वर्ष पुग्न लागिसकेछ मृगौला फेल भएको। यस्तो हुँदाखेरि उहाँले लगभग सबै सहयोगहरू गर्नेहरूले गरिसक्नुभयो। अब भने तपाईँ हाम्रो पालो आएको छ। जाँदा जाँदै के भन्नुहुन्छ दिदी हजुरले?
केही सहयोगहरू गरिदिनु, अब के गर्नु,
सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन त? मेरो श्रीमानलाई बचाइदिनु होला भन्नुभयो।
मेरो श्रीमानलाई बचाइदिनु। केही हजुरहरूकोबाट सानो सहयोगले यति मेरो श्रीमानको जीवन बच्छ, मेरो केटाकेटीहरू टुक्रा हुनुबाट बच्छन् भने यति सहयोग गरिदिनु होला।
नरुनु दिदी, अब यस्तो गाह्रो परिस्थितिमा तपाईँले साथ दिनुभएको छ, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति समाजमा लोग्ने बिरामी भएपछि श्रीमतीले छोडेर जाने, श्रीमती बिरामी भएपछि लोग्नेले वास्ता नगर्ने घटनाहरू पनि छन्। तपाईँले यसरी डोराएर आउनुभयो, म साह्रै दुखी पनि छु र हजुरको माया देखेर खुसी पनि छु। यो नमुना जोडीलाई जसरी हुन्छ तपाईँ हामीले सहयोग गरेर बचाउनु पर्नेछ। दाइ, म चाहिँ हजुरलाई रु 5000 रुपियाँ औषधि खर्च होइन, अब अहिले चाहिँ यो मेरो तर्फबाट औषधि खर्चको लागि रु 5000 रुपियाँ दिन चाहन्छु।
हस्
र अब आउँदा दिनहरूमा यसरी नै 5000 होइन 5 लाख पैसा तपाईँलाई वितरण गर्न सकु, म त्यसको आशा गरेको छु। जाँदा जाँदै के भन्नुहुन्छ दाइ?
हजुर, यस्तै गरी सबैले सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, तिनवटा बालबच्चा छन्, तिनीहरूलाई हेर्न चाहन्छु।
हजुर हजुर,
त्यही नै भन्छु, सबैजनाको सानो सहयोगले म बाँच्छु भने सहयोग गरिदिनु होला, सहयोगको लागि अपिल गरिदिनु होला, त्यही नै भन्छु म।
हस्, thank you so much दाई। धेरै धेरै धन्यवाद छ दर्शकवृन्द, यहाँहरूले सबै कथा व्यथा थाहा पाइसक्नुभयो, हाम्रो कार्यक्रम अन्तिमसम्म हेरिसक्नुभयो। म भर्खरै केही सिक्दैछु, केही सिक्ने क्रममा छु। धेरै यस्ता कार्यक्रमहरू ल्याउनु छ, धेरै समाजसेवा गर्नु छ, धेरै राम्रा राम्रा कामहरू गर्नु छ, सकारात्मक सोचको विकास गर्नु छ। त्यसकारणले मलाई पनि यहाँहरूले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर 9813616049 मा फोन गर्न सक्नुहुनेछ। सल्लाह सुझाव सँगसँगै यहाँहरू हाम्रो कार्यक्रममा जोडिएर सहयोग गर्न चाहनुहुन्छ भने पनि 9813616049 मा फोन गर्न सक्नुहुनेछ। र दाईको पनि नम्बर भनौँ है, कतिपयले बिरामीलाई प्रत्यक्ष पनि सहयोग गर्न सक्नुहुनेछ, त्यसको लागि हजुरको नम्बर?
9819998933।
9819998933, यो नम्बरमा चाहिँ यहाँहरूले सुभाष विक दाईलाई फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र म मार्फत फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। मेरो नम्बर मैले भनिसकेँ। अब भने यो कार्यक्रमलाई यदि यहाँहरूसँग पैसा छैन भने पनि पैसा मात्रै ठुलो सहयोग होइन, पैसा नभएपछि कार्यक्रमलाई सेयर गरेर अर्को पैसा हुने मान्छेसम्म पुर्याइदिनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट हामी तिनैजना बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।